Hello, namaskar. Welcome back to my YouTube channel. Today I am going to Bhojpur to baby cultures for our son Sapten. Let's go Bhojpur Bazaar. Keep watching our video. Thank you so much. हाम्रोतिर चाहिँ अब कल्चर अनुसार चाहिँ 6 महिना पुगेपछि छोराको भात खुलाइ गरिन्छ अनि छोरी चाहिँ 5 महिना पुगेपछि। त्यही साप्तेन चाहिँ अब 6 महिना पुग्दैछ अनि त्यसैले चाहिँ म चाहिँ भोजपुर बजार जाँदैछु सामानहरू किन्नु, कपडाहरू छोराको लागि अनि चाहिने सामानहरू। भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई म पुरा भिडियो लिएर आउने नै छु। भिडियो हेरेर साथ दिँदै गर्नुहोला। एकपट्टि एकपट्टि ल्याइदिन्छु। ल हजुर, पल्लो पर छ। ल म चाहिँ भोजपुर बजार लागेँ। लक्ष्मी बस्छ ल, सुन्यौ। अब चाहिँ हामी यहाँ लागिसक्यौँ। अब यहाँ त लच्छे भएर जुवाइँ पनि भोजपुर बजारसम्म जाने भयो। यहाँ चाहिँ लच्छे भएर जुवाइँ पनि आउँदैछ। हामी चाहिँ आज 3जना जाँदैछौँ भोजपुर बजार। अहिले चाहिँ हामी यहाँ तल आलुबारी झर्दैछौँ। यो चाहिँ आलुबारी, पाङखाङको आलुबारी हो। पुरै आलुहरू फलिरहेको छ यतातिर।
के?
जाउँ जिबे।
अनि हाइड्रोलिक नै उठेन अन्त लन्च।
होइन,
होइन, आइहाल्यो नि।
अलिक
भोलि कसको गाडीमा जानु र?
थोरै त उठाउँछ।
कसको गाडी छ?
पछि हाल्न,
नै बोक्न यसरी भिर्न।
त्यो होइन, यो गाडी छोडेर राख्छु, बनाएर लिएर आइजानु जिबे।
फेरि मोबाइल हराउँछ मैले? ल।
ठ्याक्कै गर्छ। अहिले चाहिँ हामी भोजपुर जाँदैछौँ। अगाडि लक्ष्मण भएर जुवाइँ चाहिँ हिँडिसक्यो। कहाँ लहर आउँदै होला यति बेला। तेल भए त बाइकमा भए सकिरहेको लाँदै लाँदै। अहिले चाहिँ हामी सेती बगर आइपुग्यौँ, सेती बगर।
के कुदाउँछ नि? माथि पुगेर आउँ है। माथि पुगेर। ए सोल्टीले साइड लाइन बोलेको देख्नै भएन छौ।
अहिले चाहिँ हामी यहाँ भोजपुर बजार आइपुग्यो। पर गाडी चाहिँ हामीले छोराखेर गिरेछौँ। अहिले चाहिँ त जाँदैछौँ हामी घुम्नलाई, सामानहरू किन्नलाई। सामानहरू किन्दै किन्दै चाहिँ म माथिल्लो बजारबाट घुमेर ठक्कै। सकेको?
तिमीहरू?
सकेको?
छैन। के सामान?
के के किन्नु चाहिँ?
म नि किन्नुपर्ने सामान।
जाउँ मास्तिर अब लु।
कहाँ? यहाँ गेम कहाँ गएको फाइनलमा पुग्यो? तोर त जहाँ सेकेन्ड राखेको छैन।
भोजपुर बजार।
कहाँ मै बनाउँछु।
हेलो हजुर।
केटोले चाहिँ कपडा किन्दैछ। बेबी जुल, यो बेबी जुल हो दाइ, बेबी जुल हो यो। हजुर, बेबी जुल छ। माछा लाने हो घरतिर।
चेन छ?
कसरी हो केजीको?
नभए बनाइल्याउनु।
10 रुपियाँ चाहन्छु नि।
10 रुपियाँ म दिइहाल्छु नि। 700 दिनु नि।
यो 210 एउटा।
चिन्ता नगर न भाइ, म पुऱ्याउँछु नि हौ। विनोद बसिरहेको छ त्यहाँ पर।
त्यस्तो लगिदिनुपर्छ होला। त्यो लाउने पनि होइन, अब एकचोटि लगाइदियो त्यहाँदेखि सकिन्छ। अँ पछितिर। के जीवराम चलाएको छ नि हौ, जीव हेरेको छ। बच्चाको लागि त्यो रेडिमेड यो त दौरा सुरुवाल। पाँच लाउने,
मेरो खेल्दिन है एकछिन।
पाँच मीमा हाल्ने खै के जति त। अँ।
यहाँ हेर्नु त भाइ, कस्तोमा?
सस्तो मस्तोमा दिनु नि हुन्छ केटोलाई।
हुन्छ, पास्नीको लुगा त एउटै साइज आउने त हो है। अरू केही?
अरू त यति नै होला, चाहिने सामान यति हो।
15 लेस गर्दैन, 1700 मिलाइदिनु।
1700 मात्रै, 1500 दिइरहेको छु नि है तपाईँलाई, सधैँ राख्छु पनि म त्यत्रो अस्ति नि 80,000को सपिङ गरेको बिर्सिनु भयो क्या हो।
आमा 1500 नभन न। बिर्सा छुइनँ नि हौ।
1500 गरेर दिइरहेको छु नि,
सानो क्या ग्राहकलाई ठिकै हुन्छ।
हेर्नु त 15 भने
1500 दिइरहेको छु नि आन्टी। मेरो बिहेमा फेरि आउँछु म किन्नु।
फेरि बिहे गर्ने?
अँ हुँदैछ नि,
त्यसो गर्नु भएन नि, एउटै बिहे लगाएको छैन।
होइन ठुलो बिहे नि,
होइन, भोजको लागि भोज भएको छैन नि त, भित्राउने कार्यक्रम मात्रै।
ए
भर्खरै अब छोरा मात्रै जन्मिँदैछ, अनि 3-4वटा छोरी जन्म।
अनि भन्नु।
अब चाहिँ यहाँ नानीको लागि कपडा किनियो। अब चाहिँ यहाँ उता हामी सामानहरू किन्दै जानेछौँ। आज चाहिँ हामी सपिङ गर्नेछौँ भोजपुर बजारमा। भिडियो हेर्दै गर्नु होला।
अनि त्यो नेचुरल हुन्छ क्या।
अँ
आम्मामा, सुन पनि बढेर हो।
सुन त नि अन्त सुना भयो भने
यहाँ त नेचुरल सुन त कति
हो यस्तो हो कि मैले भनेको।
यस्तो
हजुर झिक्नु त यो चाँदीको यो,
होला नि
अनि यसको त सिक्री
छ होला है कति त।
कति हो चाहिँ?
वेट गर्नुपर्छ।
वेट गर्नु त
यस्ताहरू पनि अहिले त महँगो भयो होला यो सँगभागीहरू पनि सानो।
यता हाल्नु कि उता लगेर हाल्नु नि, यो के गर्नु हो?
हजुर यहाँ छ, ल्याउनु भएको छ यहीँनिर।
लिएको छु ल्याउनु चाहिँ। यहाँ चाहिँ चाँदी किन्दैछौँ छोराको लागि।
2806 रुपियाँ, 2806 रुपियाँ।
हजुर 2800 रुपियाँ। यो लगाइदिनुहोस् न, के कसो गर्नु कि मैले लगाएर लाउनु?
यहीँ राखो।
पैसा चाहिँ के भएछ यार, हात्ती लगाइदिनु। जाउँ है, अहिले चाहिँ यहाँ चाँदी किनियो छोराको लागि माला। अनि जाँदैछौँ यहाँबाट चाहिँ अब हामी उता देउरालीतर्फ, भोजपुर बजार। हामी चाहिँ अहिले यता बजारबाट चाहिँ अब यता देउराली जाँदैछौँ। देउराली भाइ कान्छा बस्ने ठाउँ। भाइ कान्छा चाहिँ घर गइसक्यो। आज चाहिँ म, ज्वाइँ अनि लक्ष्मण भाइ तिनजना हुन्छौँ होला। अहिले चाहिँ हामी खाजा खान्छौँ अब वीरघरमा। अब यहाँ चाहिँ हामी खाजा खानेछौँ।
आउनु दाजु त
बस्नु नि
ए खाजा है,
भिरमुनि खाजा
खाजा भोक लागिरहेको छ, खाजा खानुपर्छ।
प्याज राख्थ्यौँ भाइ।
ए हुन्छ दिदी।
खोर्सानी पनि खाने भने दिन्छु है।
खोर्सानी ल्याइदिनु न दिदी।
ज्वाइँ
मलाई एउटा सम्झाइ ल्याइदिनु न ल।
हातमा झरेको त चम्ची त उहीतिर
भनेको थिएँ, आइन आज आएको थियो। हजुर। आहा, सुरु पो हुनु लाग्यो त।
नेटबाट बोलाएको
हाम्रै दिदी घर पल्लो कुन्ने अरे हौ।
त्यो के हो? जेसिबी। अब चाहिँ यहाँ हामीले खाजा खायौँ यो भिरमुनि, भोजपुर भिरमुनि खाजा घरमा। म लक्ष्मण ज्वाइँले यहाँ लेखेको रहेछ भिरमुनि खाजा घर भनेर पुरा यहाँ ढुङ्गामा आर्ट्स गरेको छ होइन। यहाँ चाहिँ ठ्याक्कै भिरमुनि किन भनेको नि यहाँ ठुलो भिर छ, अनि भिरमुनि चाहिँ एउटा यहाँनिर होटल, सानो सानो होटल छ।
हाम्रो बाजे
700 कति बेला त थाल्थ्यो त्यति बेला थियो त हाम्रो त।
पहिला
यहाँ माथि हामी चाहिँ यहाँ माथि यो सिँढी चढ्नुपर्छ।
चिल्याङहरू बसेको पनि होइन।
यो सिँढी चढेर चाहिँ यहाँ माथि हामी चढ्छौँ। ठक्कै अँधेरो होला भित्र। यस्तो आज चाहिँ हामी यहीँ बस्छौँ।
यो चप्पल लगाएर हिँड्नु।
यो चाहिँ भाइको कोठा हो। भाइहरू चाहिँ अहिले गाउँतिर छ। अहिले चाहिँ म ज्वाइँ लक्ष्मण छौँ। भिडियो हेर्दै गर्नु होला। आज चाहिँ यहाँ हामी भोजपुरबाट गाउँ जाँदैछौँ सामानहरू किन्दै। अनि उता गाउँबाट चाहिँ भूमि काका, भूमि अङ्कल आउँदैछ।
कुन रोशनी
अनि दावाबाट चाहिँ हामी सामानहरू पनि लगेर जानेछौँ ट्र्याक्टरबाट। भिडियो हेर्दै गर्नु होला, भिडियो हेरेर साथ दिनु होला।
काका हो र तपाईँ बाजे?
चल म चाहिँ कसम पुग्यो नि पैसा कुराहरूको त। अँ यहाँ सुनि, मैले सुनिनँ। यहाँबाट चाहिँ अब सामान लानुपर्ने छ, थोरै सामानहरू। कलर छ होला,
कलर कस्तो छ?
निलो लानुपर्ने छ हौ, निलो। यहाँ चाहिँ मैले कलरहरू किन्दैछु घरमा कलर गर्नलाई। यो चाहिँ इनामेल। हजुर
ठुलो चाहिँ ठिक हुन्छ होला हौ कि, तर यही नै
तल्लोपट्टि चाहिँ दिनु नि हुन्छ, दिनु नि हो सानो, दिनु नि त दुइटै। ए यहाँ छु साँच्ची, एउटा सामान झन्नै छोरिएछ यार। यो
के हो
यो बेबी झुल्नु बेबी बज्दैछ।
55 960।
मामाहरू
उताको त मलाई सरकारै भएन, छेरिङ मजाले जान्छ, झ्याप्पै समात्छ।
ट्र्याक्टर भएकोमा होला।
यता नि हुन्छ।
अलिकति अगाडि जाउँ, यसमा कल्लोको परै जाउँ।
के भएर भन्ने हो कि हिजो अलिक भ्याएन पर किन्नु चाहिँ किन्नुपर्ने छ हौ।
कहाँ छ किनेको? यहाँ यहीँ किन्ने?
अँ यता गाडी यहाँ त गरौँ न।
यहाँ छ, यता गाडी छ। यतै राखौँ न सामानहरू।
अनि हजुरले फेरि सामान माग्छ के गर्नु अब? दुई बोरा चामल गरेँ अनि दुई कार्टुन डिब्बा ल।
यसलाई लगाइदिनु। के के छ सामान नि? खाइयो।
काका म खाएर आउँछु है त।
ल सामान निकालिदिइराख्दै गर्नुहोस् न है भाइजी, त्यहाँ बिलमा।
सामान झिक्नु त हामी खाजा खाएर
भाइजी
ल खाजा त।
आयो है आयो खाजा। एक ठाउँ चाहिँ म चाहिँ नलिनु पऱ्यो है, म नखाने। म चाहिँ एक ठाउँ चाहिँ क्यान्सल गरौँ है त यो, किनभने हजुर त्यो चाहिँ
चाउमिन बनाउने अर्को रहेछ हौ।
अर्को सानो हुन्छ नि उँधो। सानो हुने रहेछ यो चाउमिनको चाहिँ।
एकछिन हिजो पैसा
काका
के के अरे अरे कति
पैसा पैसा एकचोटि काकाको फोन दिनुहोस् त, मेरो फोन मैले कहाँ राखेको छु? यहीँ टेबलमा राखेँ। हिजो मैले एकचोटि दाजुलाई सोध्नु न, पर्स पनि हो कि
को खाइदिउँ त तपाईँ भनेर कहाँ पुरा हात धुएर को खाउँ है साथी भनेर हात धुएर पुरा यसरी बस्यो भरे गिलास खाइदिन्छ अरे। या चाहिँ ओ को हो भने
पर्स मात्र। हजुर
कोक भन्छ, छोटो कोक कोक कोक।
पर्स पनि थियो कि।
प्याज चाहिँ एकदम ओरिजिनल रहेछ यो। यो कहाँबाट यहीँ फलेको त होइन भाइजी?
अर्ग्यानिक प्याज।
घरको आफ्नै लागि यो प्याज कति किलो रहेछ हौ? कति किलो लाने?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 छ। ल छु अब झोला सबै हाल्यो है। एकचोटि सम्झिउँ है फर्केर। कहाँ फुट्ने सामान छ नि?
तल्लोपट्टि छ अनि बिचमा।
अब चाहिँ हामी खोइ हाम्रो जुवाई
ज्वाइँ कता बस्नु नि?
अगाडि अटिन्छ। अब चाहिँ हामी यहाँ गाउँ जाँदैछौँ। यो चाहिँ दावा बजार हो। यहाँबाट चाहिँ अब हामी भिलेज पाङखान।
ल त बाई बाई।
बाई।
भ्याइँदैन होला नि सर, आउने एकछिन।
हजुर भ्याउँदिनँ होला अब घरमा गएर त।
पर नभए आउने एकछिन लोड गर्नु।
म भ्याएँ भने आउँछु।
एउटा
ल सूर्य भाइ चाहिँ आइपुग्यो घरमा अब।
आइपुग्यो।
म जम्प त खतरा छ नि। लास्टै सूर्य भाइको जम्पिङ त एकदमै। के के छ तिम्रो सामान? तिमी पर एकछिन आउँछौ नि होइन?
आउँछु म अब।
ल
एउटा अनि एक बिउ झारौँ न।
बिउ पनि तिम्रो हो?
एक
हेल्प गर्नुपर्छ तल झर्नको लागि।
गर्दैन काका, म परिँदैन, म यो पुऱ्याएर आउँछु है।
यहीँ टुङ्ग आउँछ नि तिम्रो भिडियो नि। एक केस छ तिम्रो। कता खाने छ बिउ चाहिँ सूर्य भाइले आजभोलि? किन नि यस्तो धेरै खान थालेको
खोइ किन किन
थाहै छैन। अनि यो कसरी पो आयो कालोको कालो के त्यो उज्यालो
लक्ष्मी यहाँ
त्यस्तै हो।
खोइ छोरा त म निकाल्छु।
हाम्रो सर पनि आइपुग्नु भयो यहाँ।
ल पुग्दैन यति दुईले चाहिँ।
ए ठिक छ हौ।
अहिले मेरो पनि रक भर्खर बाटीमा आफ्नो सिक्का खाने हो,
ए अहिले चाहिँ म घर आइपुगेँ होइन। अहिले चाहिँ म घर आइपुगेको छु। अब यहाँ चाहिँ मैले अब सामानहरू लिएको छु होइन।
नाच्ने हो।
सामानहरू चाहिँ अब यहाँ हामीले अब
नानीलाई झोल कति हो?
लक्ष्मीलाई देखाउँदैछु मैले के के सामान लिएँ भनेर होइन।
560। 500।
फुलको पेन्छु र मैले चाहिँ सामान भोजपुर बजारबाट यति लिएको छु होइन सबै। ल त ठिक हुन्छ। यत्रो नै फुटेछ। तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा सबैजनामा धन्यवाद। Thank you for watching our video. Okay, bye bye. भेटौँला हामी फेरि नयाँ भिडियोको साथमा।